नेपाल अर्बुद रोग निवारण संस्थाले 47 जिल्लामा शाखा विस्तार गरी क्यान्सरको निदान, रोकथाम र उपचारको क्षेत्रमा अभियान चलाइरहेको छ। संस्था आजबाट 42औं वर्षमा प्रवेश गरेको छ। उक्त अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै संस्थाका महासचिव दिपेन्द्र बान्तवाले संस्थाले स्थापना कालदेखि नै क्यान्सर रोग रोकथाम, निदान र उपचारको क्षेत्रमा अभियान नै चलाएर काम गरेको बताउनुभयो। नेपालीमै उपलब्ध प्याथोलोजीलाई विश्वास नगरी बाहिर जाने प्रवृत्ति रहेकाले त्यसलाई रोक्न संस्थाले अन्तर्राष्ट्रिय स्तरको प्याथोलोजीको पनि स्थापना गर्न लागेको बताउनुभयो।
अन्तर्राष्ट्रिय स्तरको डायग्नोस्टिक सेन्टर पनि हामीले निर्माण गर्न हामी लागि परेका छौँ। केही प्लानहरू अगाडि बढिसकेका छन्। नेपालमा वास्तवमा भन्यो भने सही ढङ्गबाट क्यान्सर रोगको पहिचान गर्नलाई गाह्रो भइरहेको छ। त्यो लेभलको, त्यो अन्तर्राष्ट्रिय स्तरको डायग्नोस्टिक सेन्टर चाहिँ हामीसँग छैन भन्ने नै एक प्रकारको बुझाइ छ। कतिपय यसै ऱ्यान्डमली के भन्ने गरिन्छ भनेदेखि नेपालमा देखिएको पहिचान भएको डायग्नोसिस भएको रिपोर्ट र दिल्ली गएर के अरे निकाय गर्ने देखाइएको रिपोर्ट फरक पर्छ भन्ने खालको कतिपय बुझाइहरू छ। त्यो कुराहरूलाई चाहिँ, त्यो दूरीलाई चाहिँ हामीले कम गर्नका लागि चाहिँ हाम्रै इनिसिएसनमा एउटा अन्तर्राष्ट्रिय स्तरको डायग्नोस्टिक सेन्टर स्थापना गर्नका लागि हामी लागिरहेका छौँ। हाम्रो 48 शाखामा भएको हाम्रो शाखाहरूलाई विस्तार गरेर देशको 77 जिल्लामा पुर्याउने पनि यो वर्ष हामीले लक्ष्य राखेका छौँ र यसमा हामी अगाडि बढ्दैछौँ।
सरकारले पनि क्यान्सर रोगलाई भयावह हुन नदिन स्क्रिनिङका कार्यक्रम सञ्चालन गरी क्यान्सर के के कारणले हुन्छ भनेर आम नागरिकलाई सचेत गराउनु आवश्यक रहेको संस्थाका अध्यक्ष महेश श्रेष्ठले बताउनुभयो।
त्यसको दुईटा पाटो चाहिँ बढी ऊ जस्तो लाग्यो हाम्रो हिसाबले हेर्दाखेरि। त्यो चाहिँ कस्तो भने एउटा चाहिँ जेनेटिक हिसाबले छ र एउटा व्यक्तिको शारीरिक अवस्थाको हिसाब एउटा छ, जसको प्रतिशतलाई हेर्ने भने 5 देखि 10% चाहिँ त्यस्तो चाहिँ व्यक्तिहरू क्यान्सरको बिरामीहरू देखिएका छन् भने बाँकी चाहिँ अलमोस्ट 90% चाहिँ हाम्रो आफ्नै बानी व्यवहार र खानपानहरूकोबाट नै उब्जेको हो कि जस्तो मलाई लाग्दछ। क्यान्सर रोग लाग्ने प्रमुख कारण भनेको हाम्रो खानपान, अघि हामीले भन्यौँ, हामीले खाने खानेकुराहरू कतिको चाहिँ स्वस्थवर्धक छ छैन भन्ने कुरा पनि धेरै ठुलो माइने राख्दछ। त्यसैले गर्दाखेरि आज हामीले देखेका छौँ हाम्रो मार्केटमा पाउने जति पनि यो फलफुल जन्य पदार्थ र भेजिटेबल्सहरू हामी छन्, त्यो विदेशबाट आउने कुराहरूलाई पनि त्यो उहाँहरूले चाहिँ प्रिजर्भेटिभ चाहिँ केमिकल्स धेरै हालेको, पेस्टिसाइड्सहरू धेरै हालेको कारणले गर्दाखेरि हाम्रो नेपालमा पनि त्यस्ता धेरै क्यान्सरहरू वृद्धि भएको अवस्था छ।
नेपाल वायु सेवा निगमले सामाजिक उत्तरदायित्व अन्तर्गत काठमाडौँ दिल्ली काठमाडौँ हवाई उडानमा चिकित्सकको रिपोर्ट र नेपाल क्यान्सर रिलिफ सोसाइटीको सिफारिसका आधारमा छुट सेवा प्रदान गर्दै आएको छ। सरकारले पनि वायु सेवा निगमलाई त्यही अनुरूप सहयोग गर्नुपर्ने निगमका अध्यक्ष युवराज अधिकारीले बताउनुभयो।
बायोप्सी रिपोर्टको आधारमा क्यान्सरका बिरामीहरूलाई भारतसम्मको विभिन्न हस्पिटलहरूमा गएर उपचार गर्नको लागि निःशुल्क टिकटहरू दिने गरेको छ। गत वर्ष मात्रै हामीले करिब 770 जना क्यान्सरका बिरामीहरूलाई टिकटहरू निःशुल्क रूपमा उपलब्ध गराएका छौँ। रोगहरूको लागि र सामाजिक उत्तरदायित्वका कामहरूको लागि राष्ट्रिय ध्वजवाहक हुनुको नाताले नेपाल वायुसेवा निगमले सदैव सहयोग गर्नेछ, सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। तर राष्ट्रिय ध्वजवाहकलाई पनि राज्यले अन्य देशहरूमा कसरी सहयोग गर्छन्, राष्ट्रिय ध्वजवाहक र राज्यको सम्बन्ध कस्तो हुन्छ, एकअर्कालाई के कसरी सहयोग गरिन्छ, त्यो कुराहरू अन्य देशहरूको जस्तो यहाँ पनि स्थापना भयो भने राम्रो हुनेछ।
आम नागरिकमा सचेतना नहुँदा तेस्रो र चौथो स्टेजमा पुगेपछि मात्रै बिरामीहरू अस्पताल पुग्ने गरेको चिकित्सक बताउँछन्। उनीहरूका अनुसार समय समयमा परीक्षण गर्ने हो भने क्यान्सरलाई पहिलो स्टेजमै पहिचान गर्न सकिन्छ। नेपालमा क्यान्सर पुष्टि भइसकेका बिरामी उपचारका लागि भारत जान चाहेमा हवाई भाडामा बिरामीलाई 100% र कुरुवालाई 50% छुटका लागि संस्थाले नेपाल वायु सेवा निगमसँग सहकार्य गरेको छ। संस्थाले हालसम्म 770 जनालाई यो सेवा उपलब्ध गराइसकेको छ।